आज यहाँ चाहिँ यो नेपाल सरकारबाट आएको अनुदान मल चाहिँ वितरण हुँदैछ। यो चाहिँ आज यो नवलपुर कृषि डेरीमा चाहिँ आज 50 बोरा मल आएर चाहिँ यहाँ जनप्रतिनिधिहरू पनि यहाँ बसिरहनु भएको छ, अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू पनि यहाँ बसिरहनु भएको छ। र
ए सबैजना लाइनमा बिहानदेखि आएर बस्नु भएको छ, बस्नु हजुर त्यहीँ गएर बस्नु नि, यहाँ आएर भिड गरेर केही हुँदैन, चाँडो पाउनुहुन्न। त्यहाँ छ हो, नभए उता बस्नु, यहाँनिर चाहिँ भिड नगर्नु।
यो चाहिँ वितरण चाहिँ अलिक ढिला, अलिक गन्जगोल हो कि भन्ने हो। तर 11 नम्बर वडामा यो अनुदानको मल चाहिँ आयो, तर अलिकति ढिलो आएको कारणले गर्दा सबैजनालाई अलिकति नपुग्यो कि। तैपनि आज अब करिब करिब यहाँ 300 जति लाइन होला जस्तो छ। अब यहाँ चाहिँ नवलपुर डेरीमा चाहिँ जम्मा 50 बोरा मात्रै मल आज चाहिँ वितरण गर्ने भनेको छ। पर व्यक्ति 10, 15, 20, न्यूनतम 10 र बढीमा 20 किलो दरले चाहिँ यो मल आज बाँड्ने भन्ने कुरा भइरहेछ। यहाँ पनि।
हुन्छ, यो मल वितरण भइरहेछ होइन, यो कति आएको छ र कति पाउने हो त्यो बारेमा थोरै बताइदिनुहोस् न।
हजुरलाई धन्यवाद है। हजुरको मिडिया नाम मलाई त्यति अहिले आज अलिकति सन्चो नभएको कारणले अहिले म थोरै बोल्छु है। यो नवलपुर दुध सहकारीमा आएको मल हो। म यो नवलपुर दुध सहकारीको चाहिँ म खरिद समितिको संयोजक हुँ। हामीले सकेसम्म किसानहरूलाई सुविधा र सुलभ हिसाबले अहिलेसम्म नवलपुरको दुध डेरीमा आएको माललाई हामीबाट कुनै पनि दायाँ बायाँ हामीले 12 नम्बर 13 नम्बरको किसानलाई नदिकन हाम्रो सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी दिन्छौँ। 12बाट हाम्रो दुध आउँछ, यहाँको शेयर सदस्यहरूलाई उहाँ हामी दिन्छौँ। बसमाडीबाट चाहिँ पनि हाम्रो शेयर सदस्य हुनुहुन्छ 30-40 जना, उहाँहरूलाई हामीले वितरण गर्छौँ होइन। त्यो बाहेक हामीबाट आउने मलमा हामीले दामेसरी 10, 15, 20, आज हामीले 50 बोरा हामी कहाँ मल आएको छ। हामीले किसानको एकदम आवश्यकता हेरेर किसानहरूको लागि चाहिँ एकदम जरुरीको हिसाबले आज चाहिँ हामीले 20 किलो, अस्ति हामीले 15 किलोको दरले बाँडेको थियौँ भने आज हामीले 20 किलोको दरले बाँडेको छौँ। किसानहरू अहिले धन्य धन्य हामीले 50 जनाको चाहिँ हामीले कुपन काटिसकेका छौँ होइन। अब तपाईँको हामीसँग छ 50 बोरा मल होइन। अब त्यही हिसाबले चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि 11 नम्बरभित्रको किसान आउनु पर्यो। एउटा घरको डबल आयो भने हामी उहाँहरूलाई दिन सक्दैनौँ, उपलब्ध गराउन सक्दैनौँ। हामीले दामासरीको हिसाबले यति जग्गा उति जग्गा भन्ने हामीबाट हुँदैन। हामीलाई जस्तो चाहिँ हेटौँडा चाहिँ उपनगरपालिकाले चाहिँ हाम्रो उमा 50 बोरा कोटा छुट्याइदिनु भएको छ यो लटलाई होइन। डिएपी 30 बोरा छुट्याइदिनु भएको छ। म यही चाहिँ पत्रकार भाइ मार्फत मेरो अर्को कुरो म के भन्छ, 30 बोरा डिएपीले हामीलाई चाहिँ हाम्रो यहाँ 60 बिघा त हाम्रो तल्लो तालमै चाहिँ तपाईँको चाहिँ कृषि पकेट क्षेत्र भनेर छुट्याएछ होइन। त्यो 30 बोरा मलले अब हामीले तपाईँको यो डिएपीको अब युरिया सुरु हुन लाग्यो, कति किलोको दरले बाँड्ने हजुरहरूले यो कुरा नगरपालिकाले राखिदिनु होला। यहाँको आएको मलमा हामी कुनै पनि एक गेडो पनि अनियमितता नगरिकन हाम्रो किसानको लागि म आफै खुदै 2 बिघा खेती गर्छु, मैले 1 किलो अहिलेसम्म लगेको छैन। किन भन्दाखेरि म यो संस्थामा बसेर काम गरेको हुनाले पहिला सुरुमा मैले मेरो भन्दा नि मेरो संस्थामा आउने दुधको हामीलाई यो मात्रै होइन, हामी दुध पनि काम गर्छौँ होइन। सबलाई चाहिँ हामीले त्यो हिसाबले अगाडि बढाउनु खोजेको छौँ। हजुर अब आज अलिकति मलाई सन्चो नभएको कारणले अब एउटा अध्यक्ष आउँदै हुनुहुन्छ, योभन्दा अरू केही प्रश्न छ भने तपाईँ मसँग गर्नुहोस्।
ठिकै छ। यो हजुर, जस्तो यो कति जति मल चाहिँ चाहिन्छ यो 11मा अन्दाज?
म 11मा अब तपाईँको अहिले सबै हाम्रो क्षेत्रफलको हिसाबले गर्दाखेरि हामीसँग अहिले 300 बोरा मल आए पनि 300 बोरा मल आयो भने चाहिँ अहिलेको हिसाबमा हामीले सबैले 30 किलो 40 किलोको दरले दिन सक्छौँ होइन। हाम्रो दुईवटा सहकारी छ, अर्को सहकारी पनि छ, अर्को सहकारीले कसरी बाँडिरहेको छ मलाई त्यो कुरो थाहा छैन होइन। उहाँहरूलाई नै आह्वान गरेर पत्रकार महोदयहरूले उहाँ पनि राम्रोसँग उ गरेर उहाँहरूको पनि मल आउनु दिन चाहिँ सबै किसानलाई हामीले जस्तै सबै किसानहरूलाई जानकारी दिएर होइन त्यसरी बाँडिदिनु हुन भने अनुरोध पनि गर्दछु। उहाँको म उहाँ अर्को सहकारीको अध्यक्षज्यूहरूलाई पनि म यही मिडिया मार्फत म भन्न चाहन्छु होइन। हामी कुनै पनि हाम्रो आफ्नो कोही नभनिकन सबै किसान एकै हुन्। किसान पेसा गर्ने मान्छेहरूलाई सबैलाई चाहिँ तपाईँको अहिलेको हिसाबमा 300 बोरा दुईटालाई 150-150 दिएको भए चाहिँ तपाईँको अहिलेको समस्या समाधान हुन्थ्यो। तर मल आएको छ, नेपाल सरकारले मल नदिए भन्ने हुँदैन। अलिकति म किसानहरूलाई पनि के भन्न चाहन्छु भने प्रायः जस्तो किसानहरूले नै स्टक राख्नु भएको छ यसमा होइन। नेपाल सरकारबाट नआएको भन्न मिल्दैन है। यो महिनामा चाहिँ तपाईँको मैले 2 लट ल्याएर चाहिँ होइन हेटौँडा नगरपालिकाबाट हामीलाई मलै नदिए भन्ने पनि यो हुँदैन। हेर्नुहोस्, अस्ति आएको थियो हामी कहाँ 80 बोरा, आज 130 बोरा आयो होइन हामी कहाँ। अब मैले भने जस्तो अलिअलि त पुग्ने पनि खोजेको छ।
अब कृषक दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले लगेर स्टक नराखिदिउँ, यो खाने चिज होइन, मेरो अर्को बालीलाई भनेर स्टक नराखिदिउँ। यति भन्दै म धन्यवाद पत्रकार महोदयलाई।
ल हस्
मलाई अलिकति सन्चो नभएको हिसाबले आज अलिकति मैले कम बोलेँ, म अलिकति प्रेसरमा छु है, अलिकति मलाई आज सन्चो पनि छैन, अलिकति म ऊ भएरै बोलिरहेको छु आज।
हस्, ठिकै छ, ठिकै छ, हस्, ठिक छ, ल हस् हस् हस्।
त्यस कारणले हजुरलाई पनि धन्यवाद, यति आएर यति बोल्ने गर्नुमा किसानहरूको समस्या राखिदिनु भएकोमा हजुरलाई नै मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो डायरीको तर्फबाट नै अध्यक्षज्यू आउनु भएको छैन, म खरिद समितिको संयोजक बोल्दैछु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले किसानको कुरोलाई यहाँबाट जागरुक गरेर नगर, प्रदेश, केन्द्रसम्म पुर्याइदिनुहुन्छ भन्नेमा धेरै धेरै धन्यवाद। हस्त।
यो मल वितरण भइरहेछ होइन, थोरै हजुरले के कसरी भइरहेछ?
मल वितरण चाहिँ किसानहरू हेटौँडा 11मा पर्याप्त किसानहरू हुनुहुन्छ। किसानहरू भएअनुसारको अब यो तिनटै सरकार जिम्मेवार, एउटा सरकारको वडाको नेतृत्व मैले पनि गरिरहेको छु होइन। त्यो हुनाले अब यो सङ्घीय सरकारको पनि जिम्मेवारी हो, बागमती प्रदेश सरकारको पनि जिम्मेवारी हो, स्थानीय सरकारको पनि जिम्मेवारी हो। जब किसानहरूलाई जहिले पनि जब बालीमा मल हाल्ने बेला हुन्छ, मलको वर्षैपछि अभाव हुन्छ र तिनटै सरकार यो गणतन्त्र पछिको सरकारले जब तल्लो वर्ग किसानहरू जब उनीहरू चाहिँ बाली लगाएर उत्पादन हुने र उत्पादन हुने बेला चाहिँ मलको आवश्यक परेको बेलामा मल नपाइरहँदा चाहिँ एउटा सरकारको हैसियतले आफूले पनि पुरा जिम्मेवारी गर्न नसकेको हो कि भनेर त्यो दुःख लाग्छ।
तपाईँ आउनुहोस्, एकछिन पत्रकार महोदय नै आउनु भएको छ।
तर हेटौँडा 11मा जति मल आएको छ, दुईटा हाम्रो कृषि सहकारी मार्फत एउटा मल एउटा त्यहाँबाट वितरण हुन्छ भने अर्को चाहिँ नवलपुर दुध डेरीबाट चाहिँ मल वितरण भइरहेको छ। यो मल जति आएको छ मैले दुवैतिरबाट किसानहरूलाई बराबर आवश्यकताको आधारमा बराबर हुने गरी वितरण गरेर लाइन राखेर उहाँहरूलाई चित्त बुझाएर मल वितरण गर्नको लागि अनुरोध गरेको छु। र अहिले यहाँ नवलपुर दुध डेरीबाट जुन मल वितरण भइरहेको छ त्यो मलले अहिले 50 बोरा आएको छ, त्यसले जतिले पुग्छ हामीले 20 किलोको दरले यहाँ दिइरहनु भएको छ। त्यो अपुग भइसकेपछि फेरि नपुगेकोलाई हामीले सहजीकरण गरेर कहाँबाट चाहिँ त्यो मल चाहिँ हामीले ल्याउन सक्छौँ। फेरि आगामी दिनमा नि डिएपी युरिया दुवै खालको मल चाहिँ ल्याएर किसानहरूको समस्या हल गर्नको लागि म चाहिँ हेटौँडा 11को वडा अध्यक्षले गर्नुपर्ने आफ्नो जिम्मेवारी चाहिँ म पुरा गर्नको लागि मैले कहाँ कहाँ सहकार्य गर्ने हो त्यो कुरामा म लाग्नेछु। र अपुग भएको आज नपुगेका किसानहरूलाई फेरि पनि मल आउने वातावरण बनाउनको लागि मैले त्यो वातावरण तयार गरेर फेरि किसानहरूको आवश्यकतालाई कति पुरा गर्न सकिन्छ त्यो पुरा गर्नको लागि चाहिँ म आफू लाग्नेछु भन्छु।
अनि यो कृषियोग्य जमिन यो क्षेत्रफलको हिसाबले 11मा कति जति क्विन्टल कति क्वान्टिटीमा मल आयो भने चाहिँ सहज रूपमा पाउँछ जस्तो?
अब यो धेरै छ, यहाँ देख्दाखेरि नवलपुर देख्दाखेरि चाहिँ होइन एउटा हाइवेबाट देख्दाखेरि त्यति जग्गा जमिन छैन कि भन्ने लाग्छ। हाम्रो चाहिँ तल्लो ताल एरियामै 50औँ बिघाको जग्गा छ र अन्य करेसाबारी 1 कट्ठा 10 धुर होइन जति छ 15 धुर घर बनाएर रहेका करेसाबारीहरूमा मकै लाउने, तरकारी खेतीहरू गर्ने र अन्य तिरतिरे क्षेत्र पनि खेतीयोग्य भूमि छ। त्यसै गरी बागथली मुनि पनि खेतीयोग्य भूमि छ। त्यसै गरी डाँडामा पनि अलिअलि अलिअलि सबैको जग्गा जमिन भएको हुनाले चाहिँ यहाँ चाहिँ अलिक बढी आवश्यकता हो। आवश्यकता अनुसार पर्याप्त मल आइपुगेको छैन। जति आएको छ त्यसलाई चाहिँ हामीले एउटा पारदर्शी रूपले वितरण गर्नको लागि चाहिँ हामीले हाम्रो कृषि सहकारी मार्फत हरि बर्तौलाजीको पसलबाट त्यहाँ बिक्री हुन्छ त्यहाँ र यहाँ चाहिँ दुग्ध सहकारी मार्फत यो चाहिँ नवलपुर दुग्ध सहकारी डेरीबाट वितरण भइरहेको छ। त्यसलाई वितरणलाई चाहिँ एउटा पारदर्शी रूपमा गर्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद भाइ।